NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। पछिल्लो समय हामी सातामा 2 दिन भाषा, साहित्य, संस्कृति, कला, सभ्यता यी विभिन्न विषयलाई केन्द्रित रहेर संवाद गर्दै आइरहेका छौँ। शनिबार हाम्रो नियमित रूपमा वर्षौँदेखि सञ्चालन भइरहेको नियमित श्रृङ्खला थियो। त्यसमा अतिरिक्त हामीले बुधबारको यो समयमा पनि हामीले कला, साहित्य, संस्कृति, हाम्रो वाङ्मयका यी विभिन्न पक्षसँग सम्बन्धित भएर संवाद गर्छौँ। कवि, लेखक, स्रष्टा, गीतकार अथवा यी विधाका विषयवस्तुमा केन्द्रित रहेर हामी संवाद गर्ने गर्छौँ। आज हामी एकजना कवि तथा गीतकार हामीसँग हुनुहुन्छ आजको बसाइका लागि। पछिल्लो समय राष्ट्रगान, राष्ट्रभक्ति प्रतिका गीतहरूको अवस्था, लेखन, गायन अथवा यसलाई, यसको भनौँ न, यसलाई कसरी हामीले लिइरहेका छौँ, यसको उपादेयता र यसको महत्त्व र महिमाको बारेमा हामीले चर्चा गर्नेछौँ। यसो त राष्ट्रिय गीत आफैमा त्यो सदाबहार महत्त्व र महिमाको विषय हो, किनभने राष्ट्रप्रतिको त्यो समर्पण, राष्ट्रप्रतिको त्यो सद्भाव र त्यो आस्था कहिल्यै पनि त्यो मर्ने कुरा होइन। यद्यपि पछिल्लो समय कता कता राष्ट्रगान, राष्ट्रिय गीतहरू होइन, राष्ट्रप्रति समर्पित गरिएका गीतहरू अलिकति कम बजेका हुन् कि अथवा त्यस्तो भएको जस्तो लागेको बेलामा आज हामी राष्ट्रभक्तिका गीतहरू केही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। कवि तथा गीतकार टेकबहादुर तामाङ हामीसँग हुनुहुन्छ। उहाँका चारवटा गीती एल्बम बजारमा आइसकेका छन्। उहाँको लेखन भनेको राष्ट्रिय गान नै हो, राष्ट्रगान भनौँ न, राष्ट्रप्रति समर्पित राष्ट्रिय गीतहरू उहाँको लेखन विधा हो। गीत र कविता सङ्ग्रह दुईवटा प्रकाशित छन् भने भजन सङ्ग्रह एउटा बाहिर आइसकेको छ। उहाँका 100 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। माटोको आवाज 2067, स्वदेश 2067, त्यसै गरी जीवनसाथी यो आधुनिक गीत सङ्ग्रह 2069, त्यसै गरी नाता 2075 यो पनि आधुनिक गीत सङ्ग्रह हो भने भक्ति सङ्गीतमा समर्पित अर्को एउटा भक्ति गीती एल्बम छ, 2078 सालमा सार्वजनिक भएको एल्बम हो। त्यसै गरी नेपाल आमा राष्ट्रिय गीत तथा कविता सङ्ग्रह 2069मा प्रकाशित भएको सङ्ग्रह हो। उहाँ चाहिँ सेवाली नेपाल प्रहरीमा हुनुहुन्छ र नेपाल प्रहरीको दोस्रो दर्जा प्रहरी अतिरिक्त महानिरीक्षक हुनुहुन्छ, एआइजी। यो नेपाल सरकार अन्तर्गत विशिष्ट श्रेणी अन्तर्गत पर्छ। कवि गीतकार टेकबहादुर तामाङसँग हामी संवाद गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग अब आबद्धताको हिसाबले, पेसाको हिसाबले सुरक्षा होइन, सुरक्षा निकाय नेपाल प्रहरीको दोस्रो दर्जाको स्थानमा हुनुहुन्छ।
निकाय भनौँ,
त्यो सङ्गठनको एक हिसाबले त्यो नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। त्यो समूहलाई एउटा उत्प्रेरणा जगाउने, अब नेपाल प्रहरी अथवा सुरक्षा निकाय आफैमा एउटा राष्ट्रभाव, राष्ट्रप्रति समर्पित एउटा त्यो समूह भनेर भनिन्छ होइन। तपाईँ गीतकार, त्यहीँ बसेर गीत लेख्ने मान्छे, त्यो गीतले त्यो सङ्गठनलाई उत्प्रेरित गर्नको लागि, त्यो भनौँ न राष्ट्रप्रतिको त्यो राष्ट्रभाव अझै जगाउनको लागि कतिको टेवा पुगाउँछ, कतिको मद्दत गर्छ?
निश्चय नै थोर बहुत मद्दत गर्छ नै। र कुनै पनि सङ्गठनको निश्चित उद्देश्य हुन्छ। त्यो निश्चित उद्देश्यमा नेपाल प्रहरीको उद्देश्य भने चाहिँ सुरक्षा,
सत्य, सेवा, सुरक्षा,
हजुर सुरक्षा, त्यस पछाडि अपराध नियन्त्रण र घटित अपराधको अनुसन्धान गर्नु मुख्य दायित्व यिनै हुन्। र यो गर्ने क्रममा प्रहरी चाहिँ बिना वर्दीको प्रहरी पनि भन्छन्, यो पनि एकदम छ नागरिक, तर सबै सेक्टरको चाहिँ चाहिन्छ सहयोग।
नागरिक चाहिन्छ,
र त्यो सहयोग लिने क्रममा चाहिँ अब खेलकुद, साहित्य, सङ्गीत ले पनि समाजसित जोड्छ नेपाल प्रहरीलाई, जसले गर्दा चाहिँ कार्य सम्पादनमा सघाउ नै पुग्छ। सकारात्मक तरिकाले जोडेपछि त्यसको परिणाम पनि सकारात्मक नै आउँछ।
ऊर्जा सञ्चारको लागि।
जस्तो हजुर, जस्तो नेपाल प्रहरीको हेर्दाखेरि केही विभागीय टिमहरू, नेपाल प्रहरी मात्रै होइन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका विभागीय टिमहरूले अहिले पनि खेलकुदको क्षेत्रमा देशकै लागि राम्रो योगदान गरिरहेको छ भने अब त्यसले अन्ततगत पब्लिक रिलेसनमा पनि असर पारिरहेको हुन्छ।
हो हो
जब राम्रो पब्लिक रिलेसन हुन्छ तब अपराधका घटनाका सूचनाहरू आउँछन् र एक किसिमको लेजिटिमेसी प्राप्त हुन्छ सङ्गठनलाई, ताकि नेपाल प्रहरीले यो क्षेत्रमा नि गरेको छ, नेपाल प्रहरीले कार्य सम्पादन गर्न सक्छ भन्ने खालको पनि एक किसिमको समाजमा जान्छ, पब्लिक रिलेसन बिल्डअप हुन्छ।
हो हो।
त्यसले गर्दाखेरि साहित्य, सङ्गीत, खेलकुद हेर्दाखेरि अप्रत्यक्ष रूपमा भए पनि यसले सघाउ चाहिँ पुर्याइरहेको हुन्छ।
अन्तर सम्बन्धित विषय विधा भए र यसले कहीँ न कहीँ त्यो पुट दिएकै हुन्छ।
हजुर,
जस्तो तपाईँले खेलकुदको कुरा गर्नुभयो, खेलकुदमा त सुरक्षा निकायका विभिन्न अङ्गबाट प्रतिनिधित्व गर्दै देश विदेशमा थुप्रै त्यो ख्यातिप्राप्त भनौँ न त्यो खेलको मार्फत चाहिँ त्यो राष्ट्रियताको प्रवर्धनमा निकै ठुलो टेवा पुगेको छ।
हुन्छ।
साहित्य कलाको अवस्था कस्तो छ? तपाईँ लेख्ने मान्छे, कला साहित्य यो गीतैको कुरा हो होइन, त्यहाँभित्रको त्यो साहित्य लेखन अथवा त्यो कलाको पाटो सङ्गठनभित्र कस्तो देखिन्छ?
हजुर, अब साहित्यका विभिन्न विधाहरूमध्ये एउटा कथा, कविता अथवा विभिन्न वाङ्मय, त्यस्तै नृत्य विधा नै पनि भनौँ। नेपाल प्रहरीमा पुलिस क्लब, अहिले तत्कालीन महेन्द्र पुलिस क्लब भनेर भनिन्थ्यो, त्यहाँ पनि गीत सङ्गीतको प्रशस्त टेवा पुगेको देखिन्छ। जस्तो गोपाल योन्जनले रचना गरेका जस्तो मेरो शिर मेरो टोपी कैलाशको शिर जस्तो भन्ने गीतहरूको प्रस्तुति त्यही पुलिस क्लबमा नै पहिला भएका थिए होइन। त्यस कारणले गर्दाखेरि अब जस्तो क्षेत्र गुरुङ जस्ता नेपाल प्रहरीकै कलाकारहरूले नेपाली लोकगीत, लोकसङ्गीत, लोकनृत्यको क्षेत्रमा चाहिँ जस्तो मिथिला शर्मै पनि त्यो क्लबमा आबद्ध हुनुहुन्थ्यो। यस्ता थुप्रै स्थापित कलाकारहरू पनि हुनुहुन्छ र ती स्थापित कलाकार कलाको माध्यमबाट नेपालको लोकनृत्य, लोकसङ्गीतमा पनि ठुलो लायक साहित्यमा पनि ठुलो टेवा पुर्याएको देखिन्छ।
लोक साहित्य होइन, साहित्य
र अहिले नै पनि अब महेश विक्रम शाह जस्ता मदन पुरस्कार विजेता कथाकारहरू पनि हुनुहुन्छ। राजु बाबु श्रेष्ठ हाम्रै कन्टेम्पोरेरी साथी हुन्, स्थापित गीतकार कथाकारमा हुनुहुन्छ। र म आफै पनि नेपाल प्रहरीमा आउनुभन्दै पहिल्यैदेखि पनि लेख्थेँ र अहिले मेरो लेखनलाई हेरेर पनि कतिपय हाम्रा अनुजहरू, हामीभन्दा पछिकाहरू चाहिँ प्रभावित भएर लेखनमा लागेका कुराहरू मलाई प्रसङ्गवश सुनाउनुहुन्छ उहाँहरूले। भनेपछि अब हुँदो रहेछ प्रभाव भन्ने कुरो त। जस्तो कतिपय त मलाई लाग्छ 5-6 जनाले त एउटा एक उमेरको एक चरणमा आइसकेपछि पनि पहिलो गीत नै मेरो गीतहरूबाट सुरु गर्नुभएको छ।
ए
जस्तो देवकुमार तामाङ झन्डै 54-55 वर्षको उमेरमा पहिलो गीत रेकर्ड गर्नुभयो होइन।
ए
त्यस्तै गरेर यादव कार्की अहिले उहाँले पनि जस 45-50 वर्ष, 45 वर्ष जस्तोको उमेरमा पहिलो गीत गर्दै हुनुहुन्छ। मेरो पहिलो गीत गर्नेहरू पनि 5-7 जना चाहिँ भइसक्नुभयो भनेपछि केही न केही प्रभाव त आफ्नो सङ्गठनभित्र भन्दा पनि बाहिरको कुरा गर्दैछु र आफ्नो सङ्गठनमा पनि ल सरको साहित्य क्षेत्रमा म पनि लागेको छु, सरकै उदाहरण यसो देखेर भनेर भन्ने सदस्य साथीहरू भेट्छु मैले थुप्रै नै।
आफ्नै समूहभित्र, आफ्नै सङ्गठनभित्र नै, बाहिर बाहिर लेख्न, गाउन अथवा त्यो विधामा आफूलाई प्रस्फुटन गर्न चाहनेहरूका लागि त्यो उपयुक्त वातावरण, तपाईँ नेतृत्व तहमा तपाईँ जस्तो मान्छे हुँदाखेरि त यो क्षेत्रलाई बढावा र त्यो प्रोत्साहन दिने वातावरण नै हुन्छ होला नि होइन?
त्यति धेरै साह्रो प्रोत्साहन गर्ने वातावरण त हुन्न, किनभनेदेखि हाम्रो सङ्गीत विद्यालय नै छ जसमा चाहिँ प्रहरीको ब्यान्ड छ, अनि त्यस पछाडि त्यहाँ चाहिँ कलाकारहरू नृत्य, त्यस्तै गरेर गायन, सञ्जय तुम्रुक त्यहीँकै कलाकार हो, अहिले गाउनमा ऊ पनि राम्रो छ।
ए अँ अँ अँ
त्यस्तै नृत्य निर्देशक प्रदीप हमालहरू अहिले के अरे म्युजिक भिडियो निर्देशन पनि गर्छन्। त्यहीँका कलाकारहरू नै छन्। त्यो कलाकार क्षेत्रको एउटा फिल्ड छ, तर आम जस्तो हामी जस्तो चाहिँ ले चाहिँ अब यो चाहिँ एउटा सोखकै रूपमा विकास गरेका छौँ। अब यसलाई चाहिँ जस्तो फुर्सदमा रहेका समयलाई अब अन्य फाल्तु कुराहरू गर्न अथवा यस्तै कुराहरूमा लगाउनुभन्दा चाहिँ यो सृजनशील क्षेत्र चाहिँ ठिक हो भन्ने हिसाबले मैले पनि गर्छु, म जस्तै अरू पनि केही हुन्छन्।
सृजनात्मक त्यो सिको गरेर त्यो अनुज पुस्ताले पनि गर्ने भयो त्यसको लागि।
हामीभन्दा अगाडिकाले पनि गरेको थिएँ। अब अगाडिको पुस्ता र हामी पनि सामान्य एउटा चियापान पनि हामी निकट भविष्यमै गर्दैछौँ प्रहरीभित्रका स्रष्टाहरू।
जस्तै यो जङ्गी निशाना हाम्रो यो नेपाली सेनाले अब त्यो यसलाई त यो सेना गीतै बनाएको छ होइन,
हजुर, सङ्गठनको गीत भनेर
सङ्गठनको गीत भनेको छ। नेपाल प्रहरीले पनि नेपाली हामी रौँला कहाँ नेपाली नरहे, माधव प्रसाद घिमिरेले लेख्नुभएको गीतहरू होइन।
नरहे माथि घिमिरे।
अब नेपाली सुरक्षा भनौँ न, नेपालबाट अन्य मुलुकमा गएर त्यो सुरक्षा निकायमा आबद्ध हुनेहरूले पनि नेपाली गीतहरू यस्ता गीतहरूलाई त्यो आफ्नो शक्ति बनाएर प्रस्तुत भइरहेको जस्तो देखिन्छ। जस्तै भारतीय सेनामा हुनेहरू, ब्रिटिस गोर्खा सैनिकमा हुनेहरूले यो हाम्रो गीतलाई चाहिँ शक्ति बनाएका जस्तो देखिन्छ। यस्ता गीतहरूले राष्ट्रप्रति समर्पित गीतहरूमा के शक्ति हुन्छ? किन लेखिन्छ यो, किन लेखिनुपर्छ? तपाईँ सेवामै, त्यो क्षेत्रको सेवामै लाग्नुभयो मान्छे, यत्रो 30औं वर्ष लेखिराख्ने मान्छे, तपाईँलाई कस्तो लाग्छ?
अब यहाँको प्रश्नमै सबै कुरो आइ नै सक्यो। अब विशेष गरेर सुरक्षा सङ्गठनहरूमा चाहिँ एउटा मातृभूमिप्रति र मातृभूमिको रक्षाको लागि चाहिँ लड्न पर्छ भन्ने खालले भावनाले एकदम उत्प्रेरित गर्नपर्छ र गरेको पनि हुन्छ। जस्तो नेपाल प्रहरीकै कुरा गर्ने हो भनेदेखि रोल कल बेलुका र बिहान लाग्ने रोल कलमा राष्ट्रिय गानबाट सुरु हुन्छ। राष्ट्रिय गानबाट सुरु हुन्छ। त्यो भनेको के भनेदेखि राष्ट्रप्रति चाहिँ समर्पित हुनुपर्छ प्रत्येक दिन प्रत्येक पल भन्ने कुरा हो। र गीत सङ्गीतले अब विभिन्न भाव बोकेको हुन्छ, त्यसमध्ये वीर रस बोकेका भावहरू पनि प्रशस्त हुन्छन् जुन राष्ट्रिय गीतमा हुन्छ।
हुन्छ,
र राष्ट्रिय गीतमा यस्ता भावहरूले चाहिँ मान्छेको भावनालाई एकदम उद्वेलित गरिदिन्छ, जसले गर्दाखेरि एक किसिमको जोस, जाँगर, मातृभूमिप्रतिको कमिटमेन्ट यी चाहिँ पैदा हुन्छन्।
कमिटमेन्ट
जुन चाहिँ हाम्रो यहाँले भन्नुभएको नेपालमा रहेका सुरक्षा सङ्गठनहरूको त छँदैछ, नेपालबाटै पनि विभिन्न के अरे देशका सुरक्षा सङ्गठनमा आबद्ध हुन्छ, जस्तो गोर्खा सैनिक नै भनौँ न, उहाँहरूमा पनि त्यो चाहिँ जति अरू गीतले जोस दिन्छ, नेपाली भनेको त पहिला बोलेको जुन मातृभाषा भनेको आमाबाट सिकेको भाषा हो, त्यही त हृदयसँग टच हुन्छ।
हो, आऊ त हो,
त्यो हृदयसँग टच भएको भाषामा व्यक्त गीतहरू, राष्ट्रिय भावका गीतहरूले चाहिँ बढी ऊर्जा दिने हुन्छ। त्यसैले पनि उहाँहरूले पनि त्यो गीतहरू गाउनुहुन्छ। यसै पनि सङ्गीतको त भाषा हुँदैन, अन्तर्राष्ट्रिय भाषा हो यो।
हुँदैन, हो हो हो,
हामीले देखेका छौँ कहिलेकाहीँ हाम्रोमा हुन्छ नेपाल प्रहरी ब्रिटिस गोर्खाको ब्यान्डको पनि प्रस्तुति हुन्छ, नेपाली भाषाका गीतहरूमा उहाँहरूको ब्यान्ड प्रस्तुति अत्यन्त सुन्दर हुन्छन्।
हुन्छ
इङ्ग्लिस भाषामा हाम्रा प्रहरी ब्यान्डका प्रस्तुति पनि उत्तिकै उत्कृष्ट हुन्छन्।
हुन्छ,
भाषा भनेको त सङ्गीतको एउटै भाषा हो।
एउटै भाषा हो। तपाईँले यति धेरै गीत लेख्नु भएको छ, यो देशप्रेम भन्ने कुरा त कोही एउटा सङ्गठनको लागि मात्रै नभएर यो त आम नागरिकको पनि भनौँ न सबैका गीतहरू हुन् होइन, देशभक्तिका गीतहरू भनेको सबैका गीतहरू हुन्।
हजुर
पछिल्लो समय लेखन कस्तो छ? पहिले चाहिँ रेडियो नेपालबाट थुप्रै राष्ट्रिय गीतहरू बज्थे होइन, हामीले सुन्थ्यौँ होइन। पछिल्लो समय अलिक कम बजेको जस्तो अथवा कम हुन त संसारका माध्यमहरू पनि थुप्रै भए होइन, त्यसमा चाहिँ राष्ट्रिय गीतहरूको उपस्थिति कस्तो देखिन्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर। अब यो प्रत्येक गीतहरूको लागि भावभूमि जरुरी जस्तो लाग्छ मलाई, होइन?
एकदमै
भावभूमि र जब कुनै देशसँग कुनै देशको युद्ध हुन्छ, त्यो भावभूमि के भयो भनेदेखि एकदम राष्ट्रिय गीतको लागि उर्वर भावभूमि हुने भयो, होइन? र अब कहिलेकाहीँ कारगिलको युद्धमा पनि नेपालीले गुमाएका छन् होइन ज्यान, त्यस्तोमा पनि अलिकति एक किसिमको भावभूमि थियो, त्यस्तै खाले गीतहरू रचना भएका छन्। र अब अहिले चाहिँ राष्ट्रिय भावधाराका गीत हुने भनेको हाम्रा अलिकति पछौटेपन, हाम्रा मान्छेहरू बाहिर विदेशै मात्रै के अरे बेरोजगारीको अवस्था इत्यादिले गर्दाखेरि बाहिरै विदेशै मात्रै जाने, यस्ता भावभूमि चाहिँ पृष्ठभूमि चाहिँ होइन, देशमै केही गर्नुपर्छ, देश बन्यो भने मात्रै हामी बन्छौँ, राष्ट्र के अरे व्यक्तिको पहिचान भनेको केही होइन, राष्ट्रको पहिचानले मात्रै व्यक्तिको पहिचान दिन्छ भन्ने खालका भावभूमिले अहिले राष्ट्रिय गीतलाई भनौँ न उत्पादन गरिरहेको अवस्था देख्छु म।
हामी बन्छौँ पहिचान। हजुर।
त्यसैले यस्ता भावभूमिका गीतहरू बनेका छन्, अहिले पनि बन्ने क्रम छन्। र अब तर त्यो कुन बेला कुन स्तरमा पुग्छ होइन, जस्तो जागा लम्क चम्क हे सदाबहार भए होइन, त्यस्तै जङ्गी निशान हाम्रो सदाबहार भए, त्यस्तै सदाबहार गीतहरूको जन्म चाहिँ अलिक कम कम हुँदै गइरहेको छ।
सदाबहार भयो।
तर त्यो पनि अहिलेको विषयवस्तु, अहिलेको भावभूमिलाई चाहिँ एकदम समेट्ने गरिकन प्रशस्त गीतहरू आएका छन्।
सन्दर्भ लेखिएका छन्। अब यो राष्ट्रियताको कुरा गर्दा यस्ता गीतहरू, कविताहरू, भावनाहरू, सिर्जनाहरू अझ प्रवासमा हुनेहरूले त्यो बढ्ता देखिन्छ कि होइन? देश छोडेर भनौँ न यो वा त्यो ढङ्गबाट प्रवासमा पुगेर त्यहीँ आफूलाई रत्याउन थालेका मान्छेहरू अथवा त्योमा बढ्ता देखिन्छ। तपाईँ त थुप्रै मुलुकमा पनि पुग्नु भएको छ, बाहिरतिर कस्तो देखिन्छ, तपाईँलाई कस्तो लाग्छ?
एकदम सही कुरा हो। अब जब टाढा हुन्छ अनि माया गाढा हुन्छ भन्ने छ नि, यही नै होला कि हामी त अब नेपालमै बसिरहेका हुन्छौँ।
गाडा हुन्छ
त्यसो हुँदाखेरि हामीलाई एकदम नजिकमा चाहिँ कहिलेकाहीँ बत्तीको पनि मुनि अँध्यारो भन्छ नि, हामीले सबै याद गरे हुँदैनौँ कतिपय कुराहरू। तर देश छोड्नुको पीडा भनेको चाहिँ देशभन्दा बाहिर जानेलाई नै बढी देखिन्छ।
देखिन्छ,
जस्तो कति कहिलेकाहीँ हामी अपडेट भइरहेका हुँदैनौँ, हाम्रा समस्याहरूसँग के घटना घटेछ भन्नेसँग चाहिँ इन्टरनेटको माध्यमबाट विदेशमा बस्ने हाम्रा नेपाली डायस्पोरा बढी चिन्तित भएको देखिन्छ।
बढी चिन्तित भयो जस्तो
यो स्वाभाविक पनि हो। र चाहिँ नेपाल छोडेर नेपालै बस्न पाए अझ राम्रो हुन्थ्यो भन्ने पनि ठुलो जमात देखिन्छ। त्यसले गर्दा पनि नेपालप्रतिको माया चाहिँ नेपाल छोडेर जानेहरूसँग पनि देखिन्छ, बढ्ता छ।
छ, बढ्ता छ। तर पछिल्लो समय त वर्षौँ बाहिर बसेर फर्किने क्रम पनि बढेको देखिन्छ।
हजुर, त्यो राम्रो सङ्केत पनि हो।
तपाईँका गीतहरू शिव परियार, अन्जु पन्त, राजेश पायल राई, दीप श्रेष्ठ लगायतका विख्यात गायकहरूले गाउनुभएको छ होइन? तपाईँले आफैले लेखेका गीतहरूको त्यो सङ्गठनभित्रका त्यस्ता इभेन्टहरूमा प्रयोग हुने गरेका छन्, ती भनौँ न त्यो कस्तो छ?
कमै प्रयोग हुन्छ। मैले सामान्यतया लेखेपछि त्यो जिम्मा चाहिँ दर्शक श्रोताहरूकै हो भन्ने ठान्छु म। त्यसै हुँदाखेरि अब यो गीत यसरी यहाँ देखाउँ भन्नेतिर म कहिले पनि लाग्दिनँ। त्यसैले माग भयो भनेदेखि दिन्छु।
त्यो आफै हुने कुरा नै भयो।
म 70 सालमा त्यति बेला ध्रुवरत्न हाडा हुनुहुन्थ्यो, वरिष्ठ हास्य कलाकार पनि, अनि उहाँले एउटा तपाईँको गीत प्रस्तुत गरौँ भनेर 70 सालको गणतन्त्र दिवसमा टुँडिखेलमा हुने गणतन्त्र दिवसको कार्यक्रम समारोहमा चाहिँ मेरा गीत भनौँ न मेरो गीत प्रदर्शन भएको थियो।
प्रदर्शन।
र त्यस पछाडि त्यति धेरै मेरो प्रयोग हुँदैन।
यसबिचमा एउटा गीत सुनाउनु।
हजुर, के मैले चाहिँ अब पढेरै नै सुनाउने गर्छु।
एकदमै एकदमै हुन्छ,
यो चाहिँ वरिष्ठ गायक दीप श्रेष्ठको स्वरमा स्वराङ्कन भएको र कन्काइस राईले सङ्गीत गरेको र राष्ट्रिय भावधाराको गीत छ। यसलाई मैले कवितात्मक लयमा सुनाएँ।
एकदमै एकदम।
जन्मी खेले हुर्के आमा, आमा तिम्रै प्यारो काखमा, देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा, देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा।
कोहीलाई मिल्छ
तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने, तिम्रो रक्षा गर्दा गर्दै यदि कतै मरे भने, के को दुःख मलाई जब अर्पित हुन्छु तिम्रै काखमा, अर्पित हुन्छु तिम्रै काखमा। देशको लागि तयार छु म जति रगत बगाउन, देशको लागि तयार छु म जति रगत बगाउन, तयार छु म जहिले पनि आफ्नै शिर चढाउन, तयार छु म जहिले पनि आफ्नै शिर चढाउन। परिआए तिम्रो लागि सर्वस्व नै त्यागी दिउँला, फेरि तिम्रो लोरी सुन्दै चिरनिन्द्रा निदाउँला, फेरि तिम्रो लोरी सुन्दै चिरनिन्द्रा निदाउँला। तिम्रै जलको यो रगतले, तिम्रै जलको यो रगतले तिम्रै माटो रङ्गिन बनोस्, तिम्रै अन्नको यो शरीरले, तिम्रै अन्नको यो शरीरले तिम्रै माटो उर्वर बनोस्। खोला नाला पाखाभरि, खोला नाला पाखाभरि देशभक्तिकै गुण धुन गुन्जियोस्, परी आउँदा यो भूमिलाई बलिदानको कमी नहोस्, परी आउँदा यो भूमिलाई बलिदानको कमी नहोस्। धन्यवाद।
निकै निकै राम्रो गीत। यो एक हिसाबले त्यो गीतमा त्यो ताकत हुन्छ, पूर्ण रूपमा आफूलाई समर्पित गराउने, त्यो ठ्याक्क उसलाई त्यो रूपान्तरण गर्ने शक्ति पनि हुन्छ गीतमा। तपाईँको गीतमा छ, तपाईँको लेखनको धारा नै त्यो। सँगै अन्य अन्य धाराका कविता पनि लेख्नु, के अरे गीत पनि लेख्नु भएको छ, माया प्रेम
माया प्रेमको पनि छ
लेख्नु भएको छ। जस्तो हाम्रो पछिल्लो समय गीतको लय ट्रेन्ड कस्तो छ?
एउटा मैले।
आधुनिक सुगम सङ्गीत, आधुनिक सङ्गीत एक हिसाबले यसको छुट्टै हाम्रो लामो कालखण्ड इतिहास छ होइन। त्यस्ता एकदमै सशक्त कलाकारहरू जसलाई हामीले सदाबार सम्झिरहन्छौँ, उनीहरूका गीतहरू हामीले गुनगुनाइरहन्छौँ होइन। पछिल्लो समय त्यो कालजयी गीतमा, गायनमा, लेखनमा त्यो कालजयीपना कस्तो देखिन्छ? त्यो हामी कुन धारमा छौँ, कुन लयमा छौँ?
अब यस्तो छ, सबै समाजको यो गीत सङ्गीतको चाहिँ गीतमा पनि सङ्गीतमा पनि त्यो चाहिँ लोकगीत अथवा लोकसङ्गीत नै रहेछ यसको जन्म चाहिँ, जननी चाहिँ। त्यस पछाडि अब सङ्गीतका विभिन्न धारहरू, गीतका विभिन्न धारहरू आउँछन्, जस्तो शास्त्रीय सङ्गीत आए अनि रोमान्टिक धार आए होइन। त्यस्तै गरेर अहिले मलाई हजुर हामीले यो फिल गरेको कुरा चाहिँ सङ्गीत अन्तर्राष्ट्रियकरण भयो। यसै पनि सङ्गीतको के अरे भाषा नै अन्तर्राष्ट्रिय भाषा, र त्यसमा चाहिँ कुन सङ्गीतले कति प्रभाव जमायो होइन। अब हलिउड र बलिउडले नै बढी त जमाउने भयो होइन, किनभनेदेखि लगानी सबको हिसाबले चाहिँ अब अङ्ग्रेजी गीत र हिन्दी गीतहरू अथवा स्पेनिस गीतहरू, अब ओपन ग्याङनम स्टाइल एउटा कोरियन पनि आयो होइन। यसले एक किसिमको प्रभाव छोड्दो रहेछ अन्तर्राष्ट्रिय जगतमा, र त्यो प्रभाव छोडिसकेपछि तत्कालीन जेनेरेसनले चाहिँ त्यसलाई फलो गर्न खोज्छ। त्यसैले अहिले हाम्रा नयाँ श्रोताहरू जुन नयाँ जेनेरेसन छ उहाँहरूले अङ्ग्रेजी गीत प्रशस्तै सुन्नुहुन्छ र अङ्ग्रेजी गीतबाट प्रभावित पनि हुनुहुन्छ। सङ्गीत सिर्जना गर्दाखेरि पनि र सुन्दाखेरि पनि अङ्ग्रेजी गीतको चाहिँ धेरै प्रभाव चाहिँ उहाँहरूमा पर्छ नेपाली गीतमा पनि, त्यो चाहिँ मैले पाएको छु। र अनि सदाबहारपन भन्ने कुरा त अब केही गीतहरू सदाबहार पनि छन्, अहिलेका पनि छन्, पहिलेका पनि छन्। पहिले सीमित यो सञ्चारका माध्यम हुन्थे, जस्तो नेपालमै रेडियो नेपाल, पछि नेपाल टेलिभिजन, अहिले अनेकौँ प्लेटफर्महरू छन्, मिडियाहरू छन्। त्यसैले सदाबहार पहिलाका धेरै सदाबहार हुन्थे, सीमित हुन्थे, अहिलेका धेरै छन्, त्यतिमध्ये सेलेक्टेड मात्रै थोरै हुन्छन्, त्यो चाहिँ त्यो हो।
धेरै छन्, थोरै थोरै।
र अनि अर्को कुरा संस्कृति कता गइरहेछ भन्नेले पनि गर्छ। अहिले अब हाम्रो बजारै हेर्ने हो पनि उपभोक्तावादी संस्कृति हो नि त।
हो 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 हो,
जस्तो प्रत्येक वर्ष एप्पलले न्यू भर्सन होइन, एप्पलले अहिले 15 प्रो म्याक्स, अब 16 आइहाल्छ फेरि, यता स्यामसङको पनि त्यस्तै छ होइन।
आइहाल्छ आइहाल्छ। स्यामसङको त्यस्तै छ।
भनेपछि प्रत्येक वर्ष त यस्तोमा त फेर्छ भने गीतको पनि त्यो स्वादहरू फेर्ने कुराहरू त निश्चय नै हुन्छ होला। अनि उपभोक्ता कन्ज्युमरले कस्तो डिमान्ड गर्छ त्यसतर्फ पनि क्रिएटरहरू पनि जान स्वाभाविक हो, गइरहेछन्, जान्छन् होइन। यो छ अवस्था चाहिँ।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। जसरी यो आधुनिक प्रविधिमा सञ्चारका साथ माध्यम अथवा जो हामीले प्रयोग गरिरहेका छौँ त्यसमा यति धेरै त्यो तीव्रतर रूपमा उसको त्यो भनौँ न विकास भइरहेको छ, त्यो अनुसार चाहिँ हाम्रो त्यसरी नै भनौँ न त्यही त्यो लयमा भन्न खोजेको त होइन कि जस्तै हाम्रो कला सङ्गीत, हाम्रो कला साधना साहित्य त्यो अनुसार चाहिँ रूपान्तरण हुँदै गइरहेको छ।
हजुर।
कतिपय अवस्थामा मैले तपाईँलाई पूरक प्रश्न नि यसैमा गरेँ, रूपान्तरणको नाममा विकृति भित्रिएका अलिकति अस्वाभाविक लाग्ने खालका गतिविधिहरू देखिरहेका पनि छन् नि, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
अब रूपान्तरण हुँदाखेरि केही विकृति केही स्वीकृतिहरू त होइन हुन्छन् नै, अब केही विकृति नभएको पनि होइन होइन।
हुन्छन्
अब तर त्यसलाई अब समाजले चाहिँ अब कसरी लिन्छ भन्ने कुरा पनि हुन्छ होइन। अब समाजले त्यसलाई सर्वस्वीकार्य बनायो भनेदेखि त्यस्तैको बढी फ्लो होला होइन।
होला।
तर सचेत पाठकहरूले, सचेत दर्शकहरूले चाहिँ एउटा क्वालिटी साहित्यलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो साहित्यमा होस्, सङ्गीतमा होस्, सबै विधामा त्यो हिसाबले त्यो उपभोक्ता भनौँ न होइन, जस्तै हामीले श्रोता भनौँ, दर्शक भनौँ, उनीहरूले पनि त्यसलाई छान्न र अर्सल्न जरुरी छ, सही के र गलत के भन्ने कुरा।
सङ्गीतमा होस्, हजुर, सबै विधामा, हजुर हजुर हजुर, त्यो छान्दै राम्रो हुन्छ होइन, छान्न जरुरी चाहिँ छ।
जस्तै यो कला सङ्गीतको कुरा गर्ने सवालमा चाहिँ हामी यसरी थुप्रै संवाद गरेका छौँ होइन। तपाईँ 100वटा भन्दा बढी गीतहरू रेकर्ड भएको छन् होइन।
हजुर
यसले हामीलाई बाहिर अहिले त्यसलाई तपाईँले अगाडि भन्नुभयो अन्तर्राष्ट्रियकरण त भयो होइन, तर गीत लेख्ने मान्छे चाहिँ सधैँ पछाडि पर्छ, ओझेलमा पर्छ, उसको चाहिँ त्यो श्रमको सम्मान अथवा उसको मूल्य कमजोर आँकियो भन्ने गुनासाहरू उठ्ने गर्छन्।
हजुर।
जस्तै रोयल्टीको कुरा वर्षौँदेखि उठिरहेछ होइन, तर गीत लेख्ने मान्छेले त्यहाँ पुग्यो कि पुगेन भन्ने प्रश्न आम प्रश्न हो होइन। तपाईँले कसरी देख्नुहुन्छ? तपाईँ चाहिँ एक हिसाबले आफ्नो पेसागत रूपमा तपाईँ फरक उसमा रहे पनि तपाईँ गीत क्षेत्रमा चाहिँ स्थापित गीतकार हो होइन। यो अवस्थालाई तपाईँले सुधार गर्नुपर्ने विषय, कमजोरी के हुन्, तपाईँलाई कस्तो लाग्छ?
अब स्रष्टाहरूको हक हितको लागि अहिले विभिन्न सङ्गठनहरू पनि छन्, जस्तो रोयल्टी गीत रोयल्टी समाज, गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, यो लगायत थुप्रै सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट प्रयास गरिरहेकै छन्। र आजभन्दा पहिला बौद्धिक सम्पत्तिको कुरै हुन्थेन, चर्चै हुन्थेन भने करिब करिब मलाई लाग्छ 58-59तिरदेखि यो चर्चा सुरु हुन लागेको छ। र अब यसको त अब ऐन नै पनि आइसकेको छ, कार्यविधि पनि आइसकेको छ, तर अब जति हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन। त्यो अब त्यसको कसरी वितरण गर्ने होइन, कसरी रेगुलेट गर्ने भन्ने कुरामा चाहिँ अझै पनि धेरै कन्फ्युजन छन्।
गर्ने
त्यसैले पनि यसको वितरण सही ढङ्गले भएको छैन। र एक किसिमको कानुन त आयो, तर कानुन आइसकेपछि त्यसलाई मान्ने प्रवृत्ति, त्यसलाई इन्फोर्स गर्ने, कार्यान्वयन गर्ने मेकानिजम, यी कुराहरू चाहिँ प्रमुख कुरा रहन्छ होइन।
मेकानिजम
त्यस्तो जस्तो एक किसिमको कल्चर, संस्कृति पनि हुनुपर्छ। जस्तो जापानमा मैले सुनेको नकिनिकन कुनै पनि सिर्जना पढिँदैन, सुनिँदैन भनेपछि त्यहाँ कस्तो एक किसिमको संस्कार बस्यो नि त। त्यसले गर्दाखेरि त्यहाँका स्रष्टाहरू एकदमै बढी
रचना सिर्जनामा लागे
लाग्ने पनि अनि त्यसबाट फेसिलिटेट हुनेमा नि पर्छन्। एउटा गीतहरूबाट आउने रोयल्टी दाहिने बायाँ काहीँ हुँदैन, त्यहाँ राम्रोसँग हुन्छ।
सिधै जान्छ, पाउँछन् उनीहरू।
अब नर्वेहरूको यो अहिले बौद्धिक सम्पत्तिहरूको लागि चाहिँ राम्रो मानिने देशहरू गनिन्छन् होइन।
नियमन चाहिँ छैन है हाम्रोमा, नियमन
अब हाम्रोमा चाहिँ सकेसम्म फोगटमै सुन्ने होइन, अनि
किताब किन्यो भने मागेरै पढ्ने।
त्यस्तो छ। र अनि अर्को कुरो इन्फोर्समेन्टको पाटा त अब नेपाल प्रहरीले गर्नुपर्ने हो होइन। गर्दाखेरि अब उजुरी आएकोमा गरेका छन् होइन। अब कतिपय फेरि यो बौद्धिक सम्पत्तिको कुरा चाहिँ थोरै उजुरी पर्ने विषय भएको हुनाले साह्रै धेरै अभ्यस्त पनि छैनन् प्रहरी अधिकारीहरू पनि। त्यसैले यसमा चाहिँ सबै नै सचेत हुनुपर्ने देखिन्छ।
जस्तो सामाजिक सुधार ऐन आयो नि होइन, तर त्यसको के अरे ऊ चाहिँ जिरै भयो भन्छ, शून्य नै भयो भन्छ होइन। त्यसैले त्यो कानुनलाई पालना गराउने र पालना गर्ने व्यक्तिहरूमा पनि त्यत्तिकै चाहिँ कमिटमेन्ट, त्यत्तिकै चाहिँ एउटा संस्कार चाहिन्छ जस्तो लाग्छ मलाई।
चाहिन्छ। यो सङ्गीत बजारलाई व्यवस्थित र सन्तुलन गराउनको लागि ती अब नियमनकारी निकाय नभएका होइनन् होइन, त्यसलाई प्रभावकारी हुनु पर्यो भन्ने हो, हुनु पर्यो भन्ने।
प्रभावकारी हुन पर्यो।
तपाईँसँग म एकदमै अन्तमा छौँ। जस्तै अगाडि मैले थोरै जोड्न खोजेको थिएँ यो संस्कृतिसँगै विकृति को कुरालाई, यसलाई कसरी पछिल्लो समयमै हेर्ने हो भने अब जस्तै यो तिजको माहौल सन्दर्भमा छौँ हामी, तिज गीतको नाममा चाहिँ असाध्यै भद्दा खाले जो हाम्रो संस्कृतिभन्दा भनौँ न त्यसलाई, तर त्यस्ता गीतहरू धेरै सुनिन्छन्, तर सुन्यो भन्दैमा त्यो राम्रो भन्ने त होइन नि होइन।
हजुर।
त्यस्ता कुरालाई नियमन गर्ने कुरा यो यसलाई कसरी हामीले चाहिँ उ गर्न सक्छौँ होला? त्यो कुरा चाहिँ त सुगम सङ्गीतमा पनि प्रयोग होला अथवा अरू अरू विधामा त्यो गीत लेखनमा पनि त्यो विधा होला, त्यो आवश्यक होला, कसरी गर्न सकिएला?
यसको लागि अब एउटा त आम श्रोताहरूमा पनि सचेतना आउनु पर्यो। हाम्रो संस्कार संस्कृति चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो है, सम्पत्ति हो।
सम्पत्ति हो, हो हो,
त्यसै यसको रक्षा गर्नुपर्छ, त्यस्तालाई सुन्दा पनि हेर्दा पनि प्राथमिकता दिनुपर्छ भन्ने आम श्रोतामा भइदियो भने त एकदम ठिक। अनि त्यस्तो ल भएन अरे, तर स्रष्टाले पनि अलिकति नियन्त्रित आफै पनि हुनु पर्यो, प्रस्तुतकर्ताको पनि स्वअनुशासनको कुराहरू होलान् होइन।
आफै स्वअनुशासन पनि कुरा
यो एउटा मात्रै निकायको होइन, सबैको चाहिँ यसमा हुनु पर्यो। अनि त्यस पछाडि अब साह्रै नै धेरै अश्लीलता, साह्रै नै विकृति हुने हो भनेदेखि त्यसमा सेन्सर गर्ने बोर्ड निकायहरू पनि उत्तिकै सक्रिय हुनु पर्ला।
निकायको
यिनै कुरा हो, एउटा मात्रै भनेर भन्दा पनि सबै क्षेत्रको चाहिँ इन्टिग्रेटेड प्रयास चाहिँ हुनु जरुरी छ।
हुन जरुरी छ। यसमा थुप्रै निकायहरू, थुप्रै संयन्त्रहरूको अन्तर्सम्बन्ध मजबुत छ।
हजुर हजुर
त्योमध्ये अब तपाईँ आफै जोडिनु भएको छ, प्रहरी पनि होइन, प्रहरीको पनि भूमिका छ यसमा होइन।
हजुर
अब अन्तमा छौँ, तपाईँ भजन पनि लेख्नुहुन्छ,
हजुर।
भजन कस्तो लेख्नुहुन्छ?
भजन मैले अब धेरैजसो
हामीले जस्तै चलिआएका हाम्रो भजन लेखन कस्तो छ, कस्तो लेख्नुहुन्छ?
मैले चाहिँ अब कहिले कृष्ण, कहिले राम, बुद्ध लगायत अब हिन्दू र बुद्धिस्ट देवी देवतामा समर्पित भावका चाहिँ भजनहरू मैले सिर्जना गर्छु।
कति रेकर्ड भए?
मेरो करिब करिब एउटा पुस्तक नै छ जसमा 131वटा भजनहरू छन्, भक्तिसागर भन्ने।
छन्।
र त्यसमध्ये मलाई लाग्छ करिब 20वटा जति चाहिँ स्वराङ्कन भयो होला। त्यसमध्ये पनि 9-10वटा त, 10वटा भन्दा बढी त भिजुअल पनि छन्। आज मात्रै पनि एउटा बजाउ बजाउ कृष्णजी वंशी बजाउ भक्तहरूको हृदयलाई प्रेमले सजाऊ भन्ने भजनको भिजुअल चाहिँ हुँदैछ।
सजाऊ।
एकजना शुभेच्छुक भाइले म यसमा खेल्न पर्यो, यसलाई मैले भजन के अरे भनौँ न भिजुअल बनाउँछु भनेर चाहिँ आज अहिले भिजुअलको क्रममा छ।
मान्छेले गीत किन सुन्ने होइन, गीतले के गर्छ, भजनले के गर्छ?
अब यो सबैले मनमा एक किसिमको शान्ति आनन्द आओस् भन्ने नै हो होइन।
हो हो,
अब भजनले त अझ धार्मिक पक्षसँग जोड्छ र यसले अनुशासन, आध्यात्मिक पक्षलाई उजागर गर्ने, त्यसमा समर्पित हुने भावहरू सिर्जना गर्छ र एक किसिमको अनुशासित जीवनको लागि पनि यसले आग्रह गर्छ।
उसको अध्यात्म अथवा गर्छ।
हजुर,
ठिक सर, तपाईँसँग बडो मिठो कुराकानी भयो होइन। त्यो अब कमै हुने गर्छ, जस्तै पेसागत रूपमा तपाईँ चाहिँ प्रहरीको यत्रो माथिल्लो निकायमा नेतृत्व तहमा रहेको मान्छेसँग सुरक्षा प्रबन्ध देशको आदि इत्यादि त्यो कुराहरू तपाईँसँग त्यस्तो हुने भनौँ न, त्यो हाम्रो प्रचलन छ, तर त्यो भित्र लुकेको पार्ट हो नि यो होइन, होइन, त्यो उजागर नभएको पक्ष हो नि होइन।
एकदम।
तपाईँसँग हामीले यो गीत सङ्गीत, हाम्रो बजार, यसका विकृति अथवा यसका सजिला अप्ठ्यारा पाटाहरू सुधार्ने पाटा यी विषयमा कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो लेखन यात्रा, गीत लेखन, गीत यात्रा अझै विस्तारित होस्, शुभकामना र सदिच्छा।
हस्, धन्यवाद। यहाँलाई पनि एकदम हार्दिक आभार र AP1 family life समेत मेरो तर्फबाट एकदमै धन्यवाद।
हस् हस् हस्।
हस्।
दर्शकवृन्द, आज हामीसँग कवि तथा गीतकार टेकबहादुर तामाङ, उहाँ चाहिँ सेवामा नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक, जो दोस्रो प्रहरी सङ्गठनको दोस्रो दर्जा मानिन्छ, दोस्रो तह मानिन्छ, त्यो सङ्गठनकै दोस्रो तह मानिन्छ। उहाँसँग हामी गीतको बारेमा कुरा गऱ्यौँ, गीतको बजारको बारेमा कुरा गऱ्यौँ, भजनको बारेमा कुराकानी गऱ्यौँ। यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।